विभिन्न देश पठाइदिने भन्दै 300 बढीलाई ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गर्दै कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा पठाइदिन्छु भनी 300 जना भन्दा बढीसंग करिब 15 करोड रकम ठगी गरी 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा चितवन घर भएका राजकुमार भट्ट, पोखरा घर भएका नवीन विक र पवन पन्त रहेका छन्। आकर्षक तलब भत्ता सहितको विज्ञापन सार्वजनिक गरी त्यसरी सम्पर्कमा आउने मानिसहरूलाई विभिन्न व्यक्तिहरूको बैंक खातामा रकम जम्मा गर्न लगाई ठगी गर्ने गरेको भन्ने उजुरीका आधारमा अनुसन्धान गर्दा उनीहरूलाई पक्राउ गर्न सफल भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिनुभयो। विदेश जान चाहने मानिसहरूले सुरुमा केही रकम जम्मा गरिदिएपछि नक्कली भिसा देखाउने गरेको समेत खुलेको उहाँले बताउनुभयो। हालसम्म उक्त गिरोहले नेपालबाट 300 जना भन्दा बढी मानिसलाई विदेश पठाइदिन्छु भनी विगत 3-4 वर्षदेखि प्रति व्यक्ति 5 देखि 10 लाखका दरले हालसम्म 15 करोड बढी रकम ठगी गरेको देखिएको भट्टराईले जानकारी दिनुभयो। त्यस्तै अमेरिका पठाइदिन्छु भन्दै 4 करोड भन्दा बढी ठगी गर्ने नारायण कुमार खड्कालाई समेत गड्डा चौकीबाट पक्राउ गरी ल्याइएको उहाँले बताउनुभयो। त्यस्तै प्रहरीले थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भनी रु 45 लाख ठगी गर्ने सर्लाही घर भएका मुन्न सिंह भनिने सुजित कुमार सिंहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जुवा वा सट्टेबाजी सम्बन्धी कसुर मुद्दामा पक्राउ परी थुनामा रहेका सञ्जय कुमार शाहलाई छुटाइदिन्छु भन्दै उक्त रकम ठगी गरेको देखिएको प्रहरीले जनाएको छ।
यो खास गरी विगत केही समयदेखि भारतमा बसेर विभिन्न माध्यमबाट अमेरिका पठाउँछु अथवा युरोप पनि पठाउँछु भन्ने ठगी गर्दै आएको गिरोहमध्येका एक व्यक्ति हामीले पहिलो सार्वजनिक गर्न गइरहेका छौँ। र त्यस्तै वैदेशिक रोजगारीसँग सम्बन्धित न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा लैजान्छु भनेर विभिन्न धेरै मान्छेहरूलाई ठगी गर्ने अर्को गिरोह 2 नम्बर हामी यहाँहरूमा प्रस्तुत गर्छौँ। र 3 नम्बरमा थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भनेर जुन 45 लाख ठगी गरेको छ त्यो व्यक्तिलाई पनि हामी सार्वजनिक गर्न यहाँहरूमाझ गइरहेका छौँ। म पहिलोतर्फ जान चाहन्छु। यो खास गरी यो विभिन्न व्यक्तिहरूलाई संयुक्त राज्य अमेरिकामा पठाइदिन्छु भनेर चाहिँ नि निजले रकम लिएर आएको उजुरी हामी कहाँ आइसके पश्चात निजको अनुसन्धान गर्दै जाने क्रममा 4,33,68,000 भन्दा बढी रकम चाहिँ छोटो अवधिमा निजको खातामा जम्मा भएको अवस्था पाउँछौँ। र यो अनुसन्धान र पीडितहरूको जाहेरी आइसके पश्चात हामीले चाहिँ नि निजतर्फ अनुसन्धान केन्द्रित गरेर निजलाई चाहिँ नि गड्डा चौकी कञ्चनपुरबाट हामीले नियन्त्रणमा लिएर हिजो बेलुका हामीले ल्याइपुर्याएका छौँ र आज हामी सार्वजनिक गर्न गइरहेका छौँ। नारायण कुमार खड्का, उमेर 46 वर्ष, निजको ठेगाना सोलुखुम्बु जिल्ला दुधकुण्ड नगरपालिका वडा नम्बर 11 रहेको छ र उहाँ चाहिँ काठमाडौँमा बस्दाखेरिको अवस्थामा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पुरानो सिनामङ्गल टाउन प्लानिङमा बस्ने गरेको भन्ने खुल्न आएको छ। र निजको सन्दर्भमा खुल्न आएका कुराहरूतर्फ जाँदाको अवस्थामा निज नारायण कुमार खड्काले मेरो हाइलिङ्क एजुकेसनल कन्सल्टेन्सी छ, वैदेशिक रोजगारीको लागि युएसए पठाइदिन्छु भन्ने विभिन्न व्यक्तिहरूलाई विश्वास दिलाई आफ्नो बैङ्क खातामा पटक पटक रकम जम्मा गर्न लगाई ठगी गर्ने अवस्था देखिएको छ। तर वास्तवमा उहाँको कन्सल्टेन्सी चाहिँ नरहेको अवस्था हामीले पाएका छौँ। र निजले भिजा फेसिलिटेसन सर्भिस VFS गर्नको लागि दिल्लीमा समेत बायोमेट्रिक गर्ने भनेर लगेको अवस्था पनि छ कतिपय मान्छेहरूलाई। र अमेरिका लैजान्छु भनेर सिङ्गापुर, आइभरी पोस्ट हुँदै घानासम्म पुर्याएर अल्पत्र पारेको अवस्था पनि हामीले पाएका छौँ निजको सन्दर्भमा। र त्यस्तै निजले यो काठमाडौँबाट कलकत्ता, अजरबैजान हुँदै America, Greece, Canada, Finland, Germany, Mexico, Brazil, Peru, Colombia लगायतका देशहरू समेत पठाउने भनी ठगी गर्न खुल्न आएको अवस्था देखिन्छ। निजले चाहिँ अमेरिका पठाउने भनेर चाहिँ अहिले हामी मुख्य रूपमा यहाँ पीडितहरू भएको हुनाले 8-10 जना व्यक्तिहरूबाट रकम लिएको अवस्था देखिन्छ। र निजले युरोप पठाउँदाखेरि अवस्थामा 8 देखि 10 लाखसम्म लिने गरेको भन्ने कुरा पनि खुल्न आएको अवस्था देखिन्छ। वैदेशिक रोजगारीको लागि न्युजिल्यान्ड, फ्रान्स, कम्बोडिया लगायतका देशहरूमा लैजान्छु भनेर चाहिँ नि ठगी गर्ने गिरोह हामीले पक्राउ गरेका छौँ। यसमा पक्राउ परेको व्यक्तिहरूमा राजकुमार भट्ट, उमेर 28 वर्ष, जिल्ला चितवन, भरतपुर नगरपालिका महानगरपालिका वार्ड नम्बर 18 गुन्जनगर घर भई हाल काठमाडौँ जिल्ला टोखामा बस्ने गर्नुभएको छ। र दोस्रो व्यक्ति हुनुहुन्छ पवन पन्त, उमेर 23 वर्ष, जिल्ला कास्की, पोखरा महानगरपालिका वार्ड नम्बर 8 घर भई चितवन भरतपुर महानगर वार्ड नम्बर 8 उहाँ बस्नुहुँदो रहेछ। र त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ नवीन विक, उमेर 22 वर्ष, ठेगाना जिल्ला कास्की, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 घर भई हाल जिल्ला कास्की, पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोक बस्दै आउनु गर्नुभएको रहेछ। उहाँ तिनजना हामीले यो केसमा पक्राउ गरेका छौँ। प्रहरी हिरासतमा थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भने रु 45 लाख ठगी गर्ने व्यक्ति हामीले पक्राउ गरेका छौँ। यो चाहिँ के हो भने यो यसै कार्यालयले केही समय अगाडि मात्रै हामीले यो अनलाइन बेटिङ गरेको आरोपमा हामीले 3 जना व्यक्ति सर्लाहीबाट पक्राउ गर्छौँ। 57 करोडभन्दा बढीको ट्रान्ज्याक्सन उहाँहरूबाट देखिएको अवस्था थियो। त्यो मध्येको सञ्जय कुमार शाह, राकेश चौधरी, रामजी शाह मध्ये राकेश र रामजी 60,000 धरोटीमा छुटिसकेको अवस्था हुन्छ। सञ्जय कुमार शाहलाई चाहिँ नि यो जुवा मुद्दा लगायत यो सट्टेबाजी र जुवा जन्य लगायत अन्य ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाएको अवस्था रहेको अवस्था हुन्छ। यी सबैबाट मेरो विभिन्न उच्च पदस्थ व्यक्तिहरूसँग चिनजान छ, मेरो वकिलसँग चिनजान छ, सरकारी वकिलसँग चिनजान छ, न्यायाधीशसँग चिनजान छ, प्रहरीसँग चिनजान छ, मेरो राजनैतिक व्यक्तित्वहरू ठुल्ठुला सबै मान्छेसँग चिनजान छ। म मुद्दा मिलाइदिन्छु, सबै सेटिङमा म निकालिदिन्छु भनेर नगदै रकम कुनै चेक मार्फत के अरे कुनै ब्याङ्कमा जम्मा भएको अवस्था पनि छ, कुनै क्यास नगदै दिएको अवस्था पनि छ र पछि चेक मार्फत पनि दिएको अवस्था हामीले पायौँ।